नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले दुनियाँमा पहिलो पटक चार चारवटा क्यामेरा रियर क्यामेरा भएको स्यामसङ ग्यालेक्सी A9 को बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुले पनि स्यामसङ ग्यालेक्सी A9 को बारेमा पुरा जान्न चाहनुहुन्छ र यसको लुक कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग सधैँ जस्तै आज पनि एक रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले मेरो च्यानल नेपालीमा हेल्प युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरिदिनु होला र सामनेको बेल आइकन आउन सक्छ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार नछुटाइकन पाइरहन सक्नुहुनेछ। त आउनु साथीहरू, भिडियोलाई स्टार्ट गरौँ। स्यामसङ ग्यालेक्सी A9 तपाईहरुले तीनवटा कलरमा पाउन सक्नुहुनेछ, जुन पिङ्क कलरको रहेको छ। यसलाई चाहिँ स्यामसङ कम्पनीले बबल गम पिङ्क नामबाट राखिएको छ। यो फोनमा तपाईहरुले ग्रेडियन्ट प्याटर्न लगाइएको पाउन सक्नुहुनेछ, जुन माथितिर हल्का लाइट र तलतिर थोडा डार्क कलर भएको तपाईहरुले पाउन सक्नुहुनेछ। अर्को ब्लू कलरको रहेको छ, यसको नाम राखेको छ लेमनेड ब्लू। यसमा पनि सेम कन्सेप्ट रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। माथिदेखि तल अलग्गै माथितिर हल्का लाइट र तलतिर यसमा थोडा डार्क कलरको ग्रेडियन्ट प्याटर्न लगाइएको छ। अनि लास्ट रहेको छ तपाईहरुले सेम स्ट्यान्डर्ड कलर तपाई हामीले युज गर्दै आएको फोन ब्ल्याक कलरमा हामीले यो फोन तीनवटा कलरमा पाउन सक्छौँ। तपाईहरुले देखिरहनु भएको होला, तपाईहरु तीनवटा कलरमा तपाईहरुले देख्न सक्नुहुनेछ। यो फोनमा मेन हाइलाइट अथवा फोकस चाहिँ यसमा क्यामेरामा गरिएको छ। तपाईहरुले पनि मैले भनिसकेको छु, चारवटा रियर क्यामेरा यसमा लगाइएको छ, जुन चारवटा क्यामेरा मध्ये पहिलो क्यामेराको रहेको छ 10 मेगापिक्सल 2.4 वाइड एङ्गल सेन्सर सबभन्दा माथि लगाइएको क्यामेराको पावर रहेको छ। सेकेन्ड क्यामेराको कुरा गर्ने हो भने 2 मेगापिक्सल 2.4 टेलिफोनिक सेन्सर लगाइएको छ। तेस्रो नम्बरमा रहेको क्यामेराको कुरा गर्नुपर्दा 24 मेगापिक्सल 1.7 प्राइमरी क्यामेरा रहेको छ भने फोर्थ नम्बरमा लास्ट क्यामेरा रहेको छ तपाईहरुको 2.2 डेप्थ सेन्सर क्यामेरा यसमा लगाइएको छ। तपाईहरुले पनि यहाँ तपाईहरुले भिडियोमा पनि देखिरहनु भएको होला। अब म तपाईहरुलाई यो क्यामेरा फुल एन्ड फाइनल अथवा तपाईहरुलाई हातमा लिएर पुरा हेर्दाखेरि कस्तो देखिन्छ भन्ने बारेमा अथवा देखाउन गइरहेको छु। तपाईहरुलाई म तपाईहरुलाई भिडियोमा देखाउँछु। तपाईहरुले यसलाई चाहिँ हेरेर तपाईहरुले यो फोन पुरा फिचर तपाईहरुले देखिसक्नु भइसक्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि तपाईहरुले यस भिडियो अथवा कुनै पनि भिडियोको बारेमा कुनै सल्लाह सुझाव छन् भने त्यो पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साथीहरू समक्ष सेयर गर्न पनि नभुल्नुहोला। आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, बाई बाई।